आदरणीय दर्शकवृन्द, गत हप्ता पोखरा निवासी एकजना व्यक्ति लक्ष्मी गुरुङको कम्पनीमा काम गर्ने क्रममा दुर्घटनामा परी निधन भएको थियो। आज उहाँको अन्त्येष्टि गरिँदैछ। सो घटनामा सँगै काम गर्नुहुने एकजना व्यक्ति दीपक राईज्यू अहिले यहाँ हामीसँग हुनुहुन्छ। दीपकजी, त्यो घटना कसरी भएको थियो, अलिकति घटनाको बारेमा बताइदिनुहोस् न।
घटनाको बारेमा चाहिँ अब होइन के हो भने अब काम त म पनि सँगै गरेको हो होइन, तर कस्तो हो भने पहिला अलिक पानी परेको थियो, अलि अब 7-8 तला 7 तला हो भन्दा अलिकति माथि होइन। त्यसमा हामी पनि सँगै काम गर्ने, ल पानी पऱ्यो ल भित्र जाउँ भन्दा होइन, अब ऊ चाहिँ माथि थियो। अनि भाइ ल झर भन्दा यसो हेर्दा साथी होइन त्यहाँ छ, अनि ल लक्ष्मी मैले भने होइन, लक्ष्मी भने अब छैन। अनि अरूलाई मैले सोधेँ माथि हुनेलाई होइन कोरियनहरूलाई, तर लक्ष्मी माथि छ होइन दाइ भन्दा त छैन लक्ष्मी, ल लक्ष्मी छैन भनेर म कराउँदै तल झरेँ होइन, हल्ला गर्दै झऱ्यो। लक्ष्मी पछाडि यसो हेर्दा होइन अलिकति बाहिर उसको होइन त्यस्तो अब स्थिति भयो। तपाईँहरूले त्यहाँ अब सबै यहाँ कोरियनको पुलिसहरूले होइन यहाँकोहरूले सबै त्यहाँ होइन उ गरेका छ।
त्यो त्यसरी काम गर्दाखेरि त्यो माथि सातौँ तला माथि काम गर्दाखेरि सेफ्टीको केही व्यवस्था गरिएको थिएन?
सेफ्टी भनेको चाहिँ कस्तो भने ठुल्ठुलो कन्डिसनमा चाहिँ हुन्छ, तर यस्तोमा चाहिँ त्यति साह्रो हुन त हुन्छ होइन, तर होइन साहुहरूले सेफ्टीको लागि त जुत्ता दिन्छ, हेलमेट टोपी दिन्छ होइन, सबै हुन्छ। तर हामी पनि अब किनभने गरिबको टाइममा हो, हामी पनि त्यो लाउँदैनौँ के, म मात्र होइन लक्ष्मी मात्र होइन अरू सबै होइन काम गर्ने कोरियनले पनि लाउँदैन त्यहाँ, त्यस्तो स्थिति हो।
ए हजुर। त्यो डोरीहरू बाँधेर त्यस्तो खालको त्यो प्रयोग गरिँदैन त्यसरी?
त्यो गरिँदैन। हजुर त्यो गरे।
अनि त्यो सातौँ तला माथि के काम गर्दै हुनुहुन्थ्यो लक्ष्मीजीले?
अब काम त कस्तो भने अब काम ल पानी पऱ्यो ल अब चाहिँ काम नगर्ने डेन्जर हुन्छ भनेर अब होइन ल भित्र जाने भन्दा अब ऊ पनि खै के माथि तल झरेको भए त केही हुँदैन थियो होला, ऊ चाहिँ माथि आएर फेरि माथि फ्रन्टमा जाँदा चाहिँ ऊ चाहिँ चिप्ले जस्तो लाग्यो के हाम्रो चाहिँ सोचाइमा, सबैको सोचाइमा।
ए हजुर।
अनि त्यहाँ सबै अब पुलिसहरूले पनि त्यही भनेका छन् होइन, त्यही हो।
त्यो काम गर्दाखेरि यस्तो मादक पदार्थहरू सेवन गरेर काम गर्ने यस्तो गर्छन् कि गर्दैन?
अब त्यो त अनि अब कस्तो भने अब साधारण त अलिअलि हुन्छ होइन, साधारण अलिअलि त हुन्छ, तर देखेको त छैन होइन। त्यसो जसले पनि गर्छ अलिकति साधारण खाना खाँदा, तर अब देखेको चाहिँ छैन।
हजुर।
अब त्यस्तो होइन अब सुपर मार्केटको नजिकै हुन्छ होइन, आफ्नो खुसी।
ए ए
अब साउ पनि हुँदैन त्यो काम गर्ने ठाउँमा, हामीलाई सबै जिम्मा दिएको हुन्छ, साउ कता कता कुदिन्छ होइन। त्यो हुनाले अब देखेको त छैन, अब सेवन गरेन भन्ने कुरो त होइन, अब लक्ष्मीलाई थाहा छ होइन, त्यही हो कुरा।
अनि तपाईँले लक्ष्मीजीलाई कहिलेदेखि चिन्नुभएको?
मैले लक्ष्मीलाई चिनेको त पहिलेदेखि नै हो, किनभने एउटा नेपाली होइन, पहिला अब नेपाली भेट भने इन्टरनेसनल हुन्छ नि त, इन्टरनेसनल हुन्छ।
हो हो।
अनि कहाँ हो, म पनि खटाएको, ऊ पनि होइन पोखराको। तर लक्ष्मीसँग काम गरेको चाहिँ मैले 1 वर्ष भयो।
ए त्यहाँ काम गर्दाखेरि दैनिक कति पैसा आउँथ्यो?
हजुर 1 वर्ष भयो।
मासिक दिन्थ्यो कि दैनिक दिन्थ्यो तलब?
त्यहाँ चाहिँ दैनिकी हो, तर हामीले चाहिँ तलब थाल्दा चाहिँ महिना पुगेपछि तलब थाल्थ्यो।
हजुर। उहाँले चाहिँ विवाह पनि गर्नुभएको रहेनछ, लामो समय लगभग 22 वर्षदेखि कोरियामा बस्नु भएको रहेछ।
हजुर
उहाँले कमाउनु भएको पैसाहरू चाहिँ के गर्नुहुन्थ्यो, केही जानकारी छ?
खै त्यो त मलाई अब उसको होइन त्यो त व्यापारिक कुरो हो, मलाई त थाहा छैन होइन। अब त्यो भएर म चाहिँ अब यसरी नजिक भएको पनि त्यति होइन, अब एक वर्ष धेरै लामो भएको छैन कि हजुर। अनि अहिले चाहिँ अब मसँगै काम गर्ने होइन, मलाई जहिले पनि दाइ भन्ने, म पनि भाइ भन्ने, हाम्रो नाता त्यो हो। तर उसको अब कति अब ऊ भन्ने कुरा चाहिँ मलाई डिटेल चाहिँ थाहा छैन। त्यो
यसरी सँगै काम गर्दाखेरि एकै ठाउँमा काम गरिरहेको मान्छे यसरी दुर्घटना परेर निधन भयो, आज उहाँको यहाँ अन्त्येष्टि हुँदैछ। अब तपाईँहरूले त्यहाँ काम गर्दाखेरि आफैले भन्नुभयो हामी त्यो सेफ्टीहरू युज गर्दैनौँ भनेर, भोलि अरूको पनि यस्तो दुर्घटना हुने सम्भावना छैन त्यहाँ?
है हुन्छ, तर हुन्छ के गर्ने अब कोरियाको अब हेर्नु न, अब सेफ्टी त अब त्यतिकै नै हुँदै हुँदैन, किनभने हुन त अब म चाहिँ अब मेरो त अब त्यस्तो ऊ छैन होइन, भए पनि अब लक्ष्मीको चाहिँ कस्तो भने अब उसको एउटा भिसा पनि छैन होइन। एक त मैले भनेको होइन भाइ अलिक होसियार गर्नुपर्छ काममा, जहिले पनि यही सल्लाह दिन्छ भाइलाई होइन। अनि अब सबै नेपालीको र नेपाली मात्रै होइन, यहाँ जति पनि कति कन्ट्रीको मान्छेहरू कोरियामा छन् होइन, सबै त्यो हेर्नुहोस् सेफ्टी भन्ने कुरा आफूले गर्ने हो होइन। र अब साहुले पनि अब त्यति साह्रो उ चाहिँ गर्दैन। अब ठुल्ठुलो कन्स्ट्रक्सन हो भने चाहिँ गर्नै पर्छ होइन, अब हेलमेट लाउनै पर्छ, तल आन्जना जुत्ता लाउनै पर्छ, नत्र भने त्यहाँ उनी पाउँदैन। तर यस्तो चाहिँ यो सानो सानो कन्स्ट्रक्सनमा चाहिँ हजुर त्यति ख्याल गर्दैन भनौँ न।
ए ए ए अनि तपाईँ अब तपाईँ पनि अब कोरियामा यसरी काम गरिरहनु भएको छ लामो समयदेखि, यसरी अब उहाँ दुर्घटनामा परेर निधन हुनुभयो। अब जस्तो कि कोरियाको यो यस्तो एउटा दुर्घटनामय कामहरू जुन गरिराख्नु भएको छ अरू थुप्रै नेपालीहरूले, उहाँहरूलाई चाहिँ के हो, केही भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबभन्दा होइन, अब हामीले अब यस्तो काम त गर्न चाहँदैनौँ, तर आफ्नो परिस्थितिले गर्दा गर्नु परिरहेको छ। हेर्नुहोस् म चाहिँ त्यो भन्छु होइन, आफ्नो परिस्थितिले गर्दा हो, नत्र यसो डेन्जर काम त कसैले पनि गर्न चाहन्न नि, आफ्नो परिस्थितिले होइन गर्दा गर्नु परेको।
हो।
तर पनि अब म चाहिँ सबै तमाम साथीभाइहरूलाई चाहिँ होइन, अब पैसा लागि आएको हो विदेश होइन। अनि एउटा कुरा चाहिँ के हो भने आफ्नो ऊ चाहिँ सेफ चाहिँ आफैले गर्नुपर्छ भन्ने म चाहिँ उ गर्छु, सल्लाह दिन्छु के
हजुर। अनि अहिले जुन उहाँको यसरी दुर्घटनामा निधन भएपछि यो कम्पनीले जुन तपाईँहरूले काम गर्नुभएको त्यो कन्स्ट्रक्सनको मालिकले अथवा ठेकदारहरूले क्षतिपूर्ति केही दियो?
होइन। त्यो चाहिँ अहिले होइन यहाँको इन्सुरेन्स भन्छ होइन, इन्सुरेन्स होइन गभर्मेन्ट इन्सुरेन्स त्यो भइरहेछ र गभर्मेन्टले त्यो त दिन्छ, अहिले त्यो कानुनी प्रोसेस हो होइन, त्यो भइरहेछ।
हजुर।
अनि साहुले पनि होइन, अनि म लक्ष्मी र मेरो पनि होइन धेरै वर्षको साइनो छ, नाता हो। म जसरी पनि लक्ष्मीलाई म चित्त बुझाउँछु। लक्ष्मी नभए पनि लक्ष्मीको घरमा को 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 हुनुहुन्छ होइन, आमा बाबा दाइ भाइ बहिनी हुनुहुन्छ होइन, सब म चित्त बुझाउँछु भनिरहेछ। अहिले त्यही होइन प्रोसेस गइरहेछ।
अहिले यो लक्ष्मी गुरुङको जुन कम्पनी दुर्घटनामा परेर निधन भएको लगभग 2 सातापछि आज यहाँ अन्त्येष्टि हुँदैछ। यो अन्त्येष्टिमा तमुदीका अध्यक्ष रामकाजी गुरुङज्यूले विभिन्न व्यक्तिहरूलाई यहाँ भेला गराएर यो अन्त्येष्टि गर्न आउनुभएको छ। रामकाजीज्यू, यो अन्त्येष्टि गर्नलाई लाग्ने खर्चहरू तपाईँहरूले कसरी जुटाउनु भएको छ?
यो खर्च चाहिँ अब हामी सम्पूर्ण नेपाली अथवा गुरुङहरूले जति जति सक्दो सहयोग, जति सक्छ त्यति सहयोग गरेको छ। र अर्को कुरो उहाँ कम्पनीको साहुबाट नै पाएको छ, त्यसरी गर्दैछौँ।
हजुर। अहिले तपाईँको दक्षिण कोरियामा बसेको लामो समय भयो, धेरै वर्षदेखि बस्नुभएको छ। यहाँ कैयौँ नेपालीहरू दुर्घटनामा परेर अन्य विभिन्न कारणले मृत्यु भइराखेको छन्, दिन प्रतिदिन मृत्युको क्रम बढिराखेको छ। तपाईँ हरेक लासहरू चाहिँ यहाँ जलाउने ठाउँमा आइरहनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यस्तो यो दुःखद घटनाहरू घटिरहँदाखेरि?
अब यो कस्तो लाग्छ भने खै अब यो नेपालीहरू यसरी घट्दा त अब राम्रो त अवश्य लाग्दैन नि, नराम्रै लाग्छ नि।
हजुर।
भए पनि अब घटना भएकोमा यसरी अरूलाई त भनौँ हामीहरू जम्मा भएर आएर सहयोग गरिदिएकोमा मलाई चाहिँ राम्रै लाग्छ। किनभने आएर परेको बेलामा जम्मा भएर सहयोग गरिदिन्छ, नेपाली लगायत गुरुङहरू जम्मा भएर सहयोग जति सक्छ त्यति सहयोग गरिदिन्छ। त्यसमा आएर गर्नुहुने सम्पूर्ण गुरुङहरूलाई पनि तमुदी र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ उहाँहरूलाई, गुरुङहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
उता फर्किने होला नि।
자, 이쪽 앞쪽으로 그대로 이동하시겠습니다. 이쪽으로 오실게요. 자, 두 손으로 높이 번쩍 올려주시고요. 자, 놓지 마시고 앞으로 그대로 이동하실게요. 놓지 마시고 오시겠습니다.
लक्ष्मी गुरुङ 22 वर्ष अघि सन् 1991मा रोजगारीको सिलसिलामा पोखराबाट दक्षिण कोरिया आउनुभएको थियो। उहाँ एउटा कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने क्रममा 7औं तलाबाट लडेर मृत्यु भएको थियो। उहाँलाई श्रद्धा सुमन व्यक्त गर्न अन्त्येष्टि समारोहमा सयौं नेपालीहरू उपस्थित भएका छन्। उहाँहरू भावपूर्ण श्रद्धा सुमन प्रकट गरिरहेका छन्।
असोज महिनाको 27 गते पिता श्री टेकबहादुर गुरुङको सुपुत्रको रूपमा गण्डकी अञ्चल कास्की जिल्ला घर कास्की जिल्ला घाचोक गाविस वडा नम्बर 5 मा जन्मनु भई हाल उहाँको परिवार पोखरा उपमहानगरपालिका 15 रामबजारमा बस्दै आएको हामीलाई जानकारी छ। र उहाँ विगत लामो समयदेखि यस दक्षिण कोरियाको प्रवासी भूमिमा आफू र आफ्नो उज्जवल भविष्यको निमित्त भनेर यस दक्षिण कोरियामा कार्यरत हुनुहुन्थ्यो। र विक्रम सम्वत 2012, माफ गर्नुहोला, इस्वी सम्वत 2012 जुनको 11 दिनमा एउटा साह्रै काहिल लाग्दो दुःखद घटना घट्यो, जसले हामीलाई अति नै मर्माहत बनाएको छ। र।